नमस्कार, यहाँ उपस्थित सम्पूर्ण दर्शकवृन्दहरूमा म हजुरहरूकै साथी कमला ओली विशी। पेसाले म एक मोटिभेसनल स्पिकर र युट्युबर। साथीहरू, मेरो च्यानलमा आउनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई मैले हृदयदेखि नै हार्दिक स्वागत व्यक्त गर्दछु। साथीहरू, म पेसाले एक मोटिभेसनल स्पिकर र युट्युबर। साथीहरू, मेरो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने सब्सक्राइब गर्न नभुलिनुहोला। मैले मेरो च्यानलमा art of parenting, personality development जस्ता विविध कुराहरू ल्याएर हजुरहरूमाझ उपस्थित भइरहने नै छु। आजको मेरो विषयवस्तु रहेको छ एउटा असल सङ्गतले मानिसको जीवनमा कसरी परिवर्तन गर्न सक्दछ अथवा मानिसलाई कसरी अगाडि बढाउन सक्दछ भन्ने कुरामा केही कुराहरू ल्याएर हजुरहरूमाझ उपस्थित भइसकेकी छु। मैले भनेका कुराहरू मन परेमा र मैले भनेका कुराहरूबाट केही ज्ञान गुण हजुरहरूलाई दिएको जस्तो लागेमा कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ। साथीहरू, सर्वप्रथम त हामीले सङ्गत गर्नुभन्दा पहिले हामीले सङ्गत गरेको साथीहरू कस्तो खालका हुन् र हामीलाई सङ्गत गर्न उनीहरू ठिक छन् या छैनन् भन्ने कुरा हामीले बुझ्नु पर्दछ। जुन साथीसँग सङ्गत गर्दाखेरि हामीलाई पोजिटिभ खालको भाइब्स आउँछ त्यस्ता खालको साथीहरूसँग हामीले सङ्गत गर्नुपर्दछ। जुन साथीसँग बस्दाखेरि हामीलाई एउटा जुन लाज लागेको जस्तो फिल अथवा अप्ठ्यारो लागेको जस्तो फिल हुन्छ भने त्यो साथी हजुरको लागि सङ्गत गर्न चाहिँ ठिक हो भन्ने हामीले बुझ्नुपर्दछ। किन हामीलाई लाज लाग्दछ भने उहाँहरू जुन साथीसँग हामीले सङ्गत गरिरहेका हुन्छौँ उहाँ साथीसँग धेरै गुण हुन्छ, त्यसले गर्दा हामीलाई लाज लागिरहेको हुन्छ। हामीभन्दा सफल, हामीभन्दा धेरै गुण भएका व्यक्तिसँग हामीलाई अप्ठ्यारो फिल अथवा लाज लाग्ने स्वाभाविकै हो। त्यही भएर हामीले धेरै साथी बनाउनुभन्दा थोरै साथी, तर जुन साथीको सङ्गतमा हामी अगाडि बढ्न सक्छौँ अथवा हामीले प्रेरणा पाउन सक्दछौँ अथवा हामीले आफ्नो जीवनमा केही परिवर्तन गर्न सक्दछौँ त्यस्तासँग सङ्गत गर्नुपर्दछ। अन्यथा हामीले साथी नबनाउँदा पनि, धेरै साथी नबनाउँदा पनि खासै फरक पर्दैन। हामीले 5 जना मात्र राम्रोसँग साथी गऱ्यौँ भने हामी त्यही राम्रो मान्छे हो भन्नेमा गनिन्छौँ। यदि हामीले धेरैसँग साथी गऱ्यौँ तर उनीहरूको कतै न कतै सङ्गत राम्रो छैन, उनीहरूको सङ्गत बाहिर नराम्रोसँग सङ्गत छ भने हामी पनि त्यही खालको व्यक्ति हो भनेर हामीलाई तुलना गर्ने हुन्छ। त्यही भएर हामीले साथी सङ्गत गर्दाखेरि एकदम सोच विचार पुर्याएर सङ्गत गर्नुपर्दछ। यदि हामीले आफूभन्दा सफल, आफूभन्दा प्रगतिशीलसँग साथी गऱ्यौँ भने हामीले पनि प्रगति गर्नुपर्दछ, हामीले पनि ऊ साथीले गरेको जस्तै गर्नुपर्दछ भन्ने हामीले साथीमा भएको सकारात्मक गुणहरू आफूमा ल्याउने प्रयास गर्दछौँ। यदि हामीले नराम्रो खराब साथीसँग सङ्गत गरिरहेका छौँ भने हामीले उनीहरूबाट नकारात्मक गुण ल्याइरहेका हुन्छौँ। जस्तो सङ्गत गुनाको फल भनेर भनिन्छ नि साथीहरू, त्यस्तै हामीले राम्रो मान्छेसँग सङ्गत गऱ्यौँ भने राम्रो गुण ल्याएर आउँछौँ, नराम्रो मानिससँग सङ्गत गऱ्यौँ भने नराम्रो गुण ल्याएर आउँछौँ। त्यही भएर सङ्गत गर्ने बेला ध्यान पुर्याउनु पर्दछ। एउटा कथा पनि सुनाइहाल्छु साथीहरू, एउटा बाज र चल्लाको कथा। एउटा ठुलो वनमा माथि रुखमा चाहिँ माथिको हाँगामा बाजको खोर रहेछ अथवा बाजको बच्चाहरू रहेछन्, तल्लो हाँगामा चाहिँ चल्लाका बच्चाहरू बसिरहेका रहेछन्। त्यहाँ एउटा गुड रहेछ। एक दिनको कुरा हो, माथिबाट बाजको बच्चा चल्ला भएको गुँडमा खसेछ। समय बित्दै गएछ, समय बित्दै गएछ, चल्लाको बच्चासँगै बाजको बच्चा पनि ठुलो हुँदै गएछ। चल्लाको बच्चासँग सङ्गत गरेको हुनाले बाजको बच्चाले पनि आफूलाई चल्लाको बच्चा जस्तै नै ठानिरहेको रहेछ। म पनि उड्न सक्दैन, म पनि चल्लाको बच्चा हो भन्ने जस्तो उसलाई महसुस भइरहेको हुने रहेछ। एक दिनको कुरा हो, चल्ला र बाजको बच्चा सँगै भएको एउटा बाजले देखेछ। देखेपछि त्यो बाजले आएर त त बाजको बच्चा होस्, त त उड्न सक्छस्, किन चल्लासँग हिँडिरहेछस् भन्दाखेरि नाइ म कहाँ बाजको बच्चा हो, म त चल्लाकै बच्चा हो भनेछ। धेरै लामो सङ्गत गरे हुनाले उसले आफ्नो अस्तित्व नै भुलेछ कि साथीहरू। अनि त्यसपछि उसले म उड्न सक्दैन, म कहाँ चल्लाको बच्चा हो भनेछ। बाजले चाहिँ त्यो बच्चालाई च्यापेर एउटा ठुलो पहाडमा लगेछ। लगेपछि एउटा ढुङ्गामा राखेछ। त उड्न सक्छस् भन्दाखेरि सक्दैन सक्दैन भनेपछि बाजले त्यो चल्लालाई च्यापेछ, उडाउन लगेछ। अलि उता गएपछि त्यसले चुच्चोबाट बाजको बच्चालाई छाडिदिएछ। त्यसपछि त्यो बाजको बच्चा उडेछ आफै आफै उडेपछि ओहो म पनि उड्न सक्ने रहेछु, म त बाजको बच्चा पो रहेछु भन्ने उसलाई फिल भएछ। त्यही भएर मानिसले राम्रोसँग साथीसँग सङ्गत गर्यो भने म पनि राम्रो रहेछु भन्ने उसलाई महसुस हुन्छ। नराम्रो साथीसँग उसले सङ्गत गर्यो भने उसले आफूलाई पनि नराम्रो सङ्गत अनुसार ढाल्न खोज्छ। त्यही भएर जहिले पनि राम्रो साथीसँग सङ्गत गर्नु अति नै आवश्यक छ। एउटा असल साथीले मानिसलाई प्रगतितिर लग्दछ भने एउटा खराब साथीले मानिसलाई दुर्गतितिर लग्छ। त्यही भएर सङ्गत गुणाको फल भनेर भनिएको हो। यस्ता विविध टिप्सहरू अथवा विविध कुराहरू ल्याएर हजुरहरूमाझ उपस्थित भइरहने छु। मेरो च्यानल हेरिदिनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्दै फेरि पनि भेट हुने बाचासँगै हजुरहरूमाझबाट बिदा हुन्छु। हस्त नमस्कार।